गाइज, यति बेला म बाहिरतिर यसो रिक्सा अटो चलाउने भनेर बाहिर हिँडेको छु। भर्खर म अटो स्टार्ट गरेर हिँडेँ गाइज, होइन। अटो नचलाएको पनि धेरै भइसकेको थियो, किनकि कामहरू पनि चलेको थिएन नि त, त्यसैले अटो नचलाएको पनि धेरै भइसकेको थियो। त्यसैले आज अटो चलाऊँ भनेर यसो बाहिर निस्केको हो म। बाहिर त निस्किएँ, तर पानी चाहिँ एकदम ठुलो पानी पर्यो, त्यसैले बाटै बाटो फर्किनु पर्यो कि। होइन भने म टाढै जाने विचार गरेर त हिँडेको हो। अटो नचलाएको पनि धेरै भएको थियो, त्यसैले टाढै जाऊँ भनेर अलि टाढै नै पुगौँ न भनेर हिँडेको, तर पानी पऱ्यो क्या, बाटो बाटै पानी परेर फर्किन पर्यो, त्यसैले म फर्किँदैछु अहिले। तर एउटा दिदी त मेरो अटोमा बस्नुभएको थियो, तर उहाँ अलि अगाडि नै झर्नुभयो। उहाँलाई छोडेर म फर्किएँ, किनभने म अझै अगाडि जाने भनेर त हिँडेको, तर पानी पर्यो, त्यो कारणले गर्दाखेरि म फर्कि नै हालेँ। त्यो दिदीले पनि तर मलाई दिनुपर्ने चाहिँ 50 रुपियाँ, तर 25 रुपियाँ दिनु, किनभने म चुप्प लाएर हिँडेँ, किनभने बोलिनँ क्या, किनभने म यत्तिकै हिँडेको नि त, बाहिर घुम्न भनेर अटो धेरै भयो नचलाएको, त्यही भएर चलाऊँ न भनेर हिँडेको नि त गाइज। त्यही भएर चाहिँ मैले केही भनेन, होइन भने चाहिँ उहाँले मलाई 50 रुपियाँ चाहिँ हो दिनुपर्ने है। यो रामनगर चोक भन्छ यसलाई गाइजहरू, होइन। त्यो चोकबाट उता देब्रे साइड गयो भने चाहिँ हामी भोलोइ मेडिकलमा जान्छौँ, अनि उता राइट साइड गयो भने चाहिँ 9 नम्बर बजारतर्फ गइन्छ हामी। अनि यति बेला म चाहिँ खैरेनीतर्फ जाँदैछु है गाइज। यस्तो पागल हुन्छ सरकारी गाडी, यस्तो हुन्छ गाइज, स्कुलको, त्यो पनि स्कुलको। ठुलो नै पानी पर्यो गाइज, त्यही भएर रमाइलो त्यति भएन, किनभने रमाइलो भएन कि, किनभने टाढा जान भनेर हिँडेको, किनकि अटो पनि चलाउन मन लागिरहेको थियो कि, त्यही भएर हिँडेको म। ल गाइज, यो भवानीपुर मेरो घरबाट चाहिँ बुटवल जाने बस हो त्यो। अनि यहाँ आइसक्यो, यहाँ आइपुगेको रहेछ बल्ल। यो चाहिँ हामीले रोहिणी खोला भन्ने गर्छौँ, किनकि यो खोलामा चाहिँ गाइजहरू होइन, यो खोलामा चाहिँ जस्तै यहाँ घाम लागिरहेछ भने पनि होइन, जस्तै उता पाहाडतिर पानी आयो भने यो खोलामा चाहिँ एकदम बाढी आउँछ क्या। जस्तै यतातिर घाम लागिरहेछ, पाहाडतिर पानी आयो भने यतातिर यस्तो बाढी आउँछ कि एकदम। अब म चाहिँ अब एकैछिनमा घर पुग्छु, किन अब बाटैबाट फर्किनु पर्यो, लास्ट दुःख लाग्यो। जहिले पनि एउटा सोच्यो एउटा हुन्छ, किनकि मैले आज एकदम टाढै घुम्न जाऊँ न, बाइक लिएर घुम्न जाऊँ न भन्ने सोचेको थिएँ। टाउको दुख्यो है, यत्तिकै सुत्दा सुत्दै यति बेला भयो, अहिले उठेर हिँडेँ, किनकि अहिले यति बेला 4 बजिसक्यो गाइस। अब त्यस्तै 12-1 त्यस्तै हुन्थ्यो भने त यति बेला दाइ म भाइहरू भएर लगभग बाइक लिएर हामी घुम्न निस्किने भनेर आज एकदम ठुलो प्लान थियो कि। बिहान एकदम गर्मी पनि थियो, लास्ट चर्को घाम लागेको थियो कि, त्यसैले नुहाउन जाने भन्ने प्लान गराएर बसेको थियौँ कि हामी। नुहाउन जाने, घाम पनि लागेको छ, नुहाउन जाने भनेर बसेको थियो। त्यसपछि टाउको दुख्न थाल्यो, अब पानी हल्का घाम पनि गयो, त्यसपछि सुत्यो, सुतेर 4 बजी उठ्यो, अब 4 बजी उठिहाल्यो। अब यति बेला गएर पनि के गरिन्छ र गाइज हामीले?
त्यही भएर हामी घुम्न पनि गएनौँ। यसो गएर नुहाएर पनि आऊँ न, खोलातिर जाऊँ है, के के खाने हो सब लिएर जाऊँ, अनि त्यतैतिर बनाउने, खाने, नुहाउने, रमाइलो गर्ने भन्ने चाहिँ प्लान गराइएको थियो। तर सब चकनाचुर भइदियो। तर हामीले एकचोटि त्रिवेणीतिर चाहिँ घुम्न जाने भनेर चाहिँ प्लान गराएर बसेको थियो। त्यसपछि मनोज भाइको, जुन त मनोज भाइको हात भाँचियो नि त, जुन स्कुटीमै बाटै लोटेर हात भाँचियो, त्यो कारणले गर्दा चाहिँ हामी घुम्न जान पाएन क्या। होइन भने हामी त्रिवेणीतिर जाने अनि रमाउने, पाल्पा जाने, अर्घाखाँची जाने भनेर होइन एकदम प्लान चाहिँ गराउँछौँ, तर गराइयो होइन। जुन दिन हामीले प्लान गराएर हेलमेट किन्न गइयो नि त, जब त्रिवेणी घुम्न जाने भन्ने थियो, हामीसँग हेलमेट पनि थिएन के। अनि त्यसपछि हेलमेट किनियो, पुरा हेलमेट किन्न पनि पुरा उता गइयो के, इन्डियातिर गइयो के। हेलमेट इन्डियातिर गएर हेलमेट किनेर आइयो। हेलमेट किनेर आएको राति 11 बज्यो, रातिको 11 बजे थोरै माथितिर घुमेर आऊँ न त भनेर दाइको स्कुटी लिएर गइयो। त्यहाँबाट त्यति बेलै मनोज भाइको हात भाँचियो लोटेर होइन। त्यही भएर त्यस्तो भयो के। त्यही भएर घुम्न जाने पनि पुरै टाइम नै मिलेन के। घुम्न जाने भनेर झन् ठुलो प्लान बनाइयो, सब झ्यामझुम चकनाचुर भयो के। त्यही भएर प्लान बनाउनु पनि सोचेर बनाउनु पर्छ कि। यस्तो हाँसहरू हुन्छ नि गाइस, हाँसहरू भएको ठाउँमा चाहिँ एकदम सोचेर गाडी चलाउनु पर्छ के। हाम्रो त अब यो अटो भयो नि त, यसको ब्रेक पनि लाग्दैन, त्यति साह्रै ब्रेक पनि लाग्दैन के। यस्तो झुक्काउँछ के यो हाँसहरूले होइन, सिधै अगाडि आइदिन्छ के, बाटो छोड्ने ठाउँमा झन् बाटो नै छेकिदिन्छ के। त्यही भएर हाँसहरू साह्रो झ्याउ गर्छ के। ल गाइजहरू, अब मेरो चाहिँ भ्लग यति नै हुनेछ। सबैले हेरिदिनु होला अनि अन्त्यमा लाइक गरेर कमेन्ट गरिदिनु होला, कस्तो छ कमेन्ट गरिदिनु होला गाइज। ल अब चाहिँ अरू भिडियो चाहिँ म पछि बनाउँदै गर्छु गाइज, सबले हेरेर साथ दिनु होला गाइज। ल अहिलेलाई यति गाइज।